२०७२ सालको भूकम्पबाट पूर्ण र आंशिक क्षति भएका सम्पदाहरू पुनर्निर्माणको विषय पटक पटक विवादित बन्दै आएको छ। सम्पदालाई नयाँ शैली दिने वा पुरानै शैलीमा निर्माण गर्ने भन्ने विषयमा मत विभाजन भएको छ। भूकम्पबाट क्षति भएको ऐतिहासिक संरचनामध्ये बागदरबार पनि एक हो। पुरानो सम्पदाहरू जगेर्ना गर्नुपर्छ भन्दै अभियन्ताहरूले बागदरबार नभत्काउन दबाब दिएका थिए। तर काठमाडौँ महानगरपालिका र पुरातत्व विभागले भने बागदरबार भत्काएर नयाँ स्वरूपमा निर्माण गर्ने सहमति गरेका छन्।
यो जगदेखि नै यो चाहिँ अब चाहिँ यो बिग्रेको छ, यसमा बस्न छैन भनेर रिपोर्ट पनि प्राप्त भएको छ र पुरातत्व विभागबाट पनि यसलाई चाहिँ भत्काएर नयाँ बनाउने सहमति पनि प्राप्त हामीलाई भइसकेको छ। अब यो हाम्रै यो नक्सा ड्रइङ डिजाइन चाहिँ रूपमा हामी अन्तिम चरणमा छौँ र अब हामी केही दिनमै यसको आशय हामी चाहिँ जाने चाहिँ सोचमा छ हाम्रो।
एक वर्ष अगावै महानगरपालिकाले भत्काउन लागेको बागदरबारलाई पुरातत्व विभागले जग बलियो रहेको र रेट्रोफिटिङ गर्न सकिने भनेर नभत्काउन आदेश दिएको थियो। त्यसपछि बागदरबार यथावतै अवस्थामा थियो। तर अब भने बागदरबारको स्वरूप परिवर्तन गरी त्यसलाई महानगरपालिकाको कार्यालय बनाउन लागि हो, जसको लागत 1 करोड 50 लाख लाग्ने अनुमान गरिएको छ। निर्माणको लागि नक्सा, ड्रोइङ र डिजाइनको काम अन्तिम चरणमा पुगेको महानगरले जनाएको छ।
अबको भवन निर्माण भने त त्यही हाम्रो अब लास्ट फाइनल स्टेजमा छ, जसको चाहिँ ड्रइङ डिजाइनहरू बनेर यसलाई चाहिँ अब फाइनल गर्ने तर्खरमा छ। यसको तिनवटा रूप, एउटा चाहिँ मल्लकालीन, आधुनिक र यो अब त राणाकालीन। अहिले भएको चाहिँ अब त राणाकालीन हो भने हामीले अलिकति त्यो अब त मल्लकालीनलाई पनि चाहिँ अब समेटौँ, किनभने मल्लकालीनको युगदेखि नै यो सहरहरू चाहिँ बस्ती बसेको कारणले गर्दाखेरि सबैलाई चाहिँ समेटेर नगरपालिकाको चाहिँ भवन चाहिँ बन्ने तर्खरमा छ।
बागदरबार 90 सालको भूकम्पपछि निर्माण गरिएको हुँदा 100 वर्ष नपुगेको संरचना ऐतिहासिक नहुने महानगरको भनाइ छ। क्यामेरामा विष्णु थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।